एकतर्फ रुख लडेर यहाँ दुर्घटना हुनुभन्दा बचाएको छ भने अर्कोतर्फ दुर्घटना निम्ताइरहेको यहाँनिर इलेक्ट्रिक पोल रहेको छ। नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान। दर्शकवृन्द, यस समय हामी दार्जिलिङ मोड संलग्न क्षेत्रमा रहेको छ। तर दार्जिलिङ मोड संलग्न क्षेत्रमा यहाँ प्रशासनको लापरवाही, जुन 5-6 दिन अगाडि आएको हावा तुफानले आँधीहुरीले यहाँनिर जुन पोल रहेको छ, इलेक्ट्रिक पोल जसले रोशनी दिन्छ, तर यो पोल अहिले जुन प्रकारले अरूको नोक्सानी गर्नका निम्ति तयार रहेको छ। यो जुन पोल रहेको छ यहाँ हेर्न सक्नुहुन्छ,
There will only be one Insignia.
यो अड्किएको छ रुखको हाँगाहरूमा र रुखको जुन हाँगा रहेको छ, यदि तुफान आएको खण्डमा यहाँ यो जुन इलेक्ट्रिक लाइट रहेको छ, यो लाइटले नोक्सान पुर्याउने यहाँनिर अनुमान रहेको छ। र साथै यहाँका स्थानीयहरूले यस विषयमा प्रशासनलाई जानकारी दिए तापनि उहाँहरूले विभिन्न विभागमा जाने उहाँले निर्देश दिएका थिए। तर यहाँ जुन प्रकारले यो घटनालाई निम्ताइरहेको जुन पोल रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ, यो पोल हाँगामा अड्किएको छ र कुनै प्रकारको आँधी तुफान, आँधी हुरी, अहिले जुन समय रहेको छ आँधी हुरी हावा चलिरहेको छ, जसमा यो पोल फेरि दोकानमा वा मानिस यहाँ उभिएको खण्डमा उहाँलाई लाग्ने जुन अनुमान रहेको छ र यसलाई लिएर सम्भावित दुर्घटना घट्ने यहाँनिर अनुमान लगाइएको छ। यहाँका मानिसहरू आतङ्कित बनेका छन्, किनभने उहाँले प्रशासनलाई जनाए पनि प्रशासनले विभिन्न विभागसँग सम्पर्क गर्नु बताइरहेका छन् र दोकाने मानिसहरू विभागमा जाउन् वा आफ्नो कारोबारमा रहौँ, यो
बाहर की भागदौड़ अब नहीं तोड़ेगा आपके घर का सुकून। SBM Gold UPVC Windows, आपके घर का सुकून।
एउटा चिन्ताको विषय बनेको छ। किनभने जुन अहिले केही छिन अघि रुख लडेर जुन एउटा ठुलो घटनासँग बचाएका छन् भने यहाँनिर फेरि अर्को दुर्घटनाका निम्ति यहाँनिर मानिसद्वारा यहाँनिर यस दुर्घटनालाई घट्यो भने उहाँहरू चिन्तित रहेका छन्। यो एउटा इलेक्ट्रिक पोल रहेको छ जसको यहाँनिर जरादेखि नै यहाँ भाँचिएको छ। यो जरा हेर्न सक्नुहुन्छ, यो जरादेखि नै छोडिएको छ र साथै प्रशासनलाई उहाँले जानकारी दिए तापनि प्रशासनले कुनै प्रकारको पाइला नचलेको उहाँहरूको आरोप रहेको छ। र हामीले उहाँहरूसँग बात गर्दै उहाँले प्रशासनले यसलाई हेलचक्राइ गरेको बताइरहेका छन्। आउनुहोस्, यहाँका केही मानिसहरूसँग बात गर्दै यस क्षेत्रका मानिसहरूसँग जानकारी लिने प्रयास गर्नेछौँ। सर, जिस तरह पोल गिरी हुई है, इसको क्या लेकर क्या कहेंगे? किसी भी समय यहाँ पे दुर्घटना घट सकती है।
ये दुर्घटना घट सकती है सर। पोल तो गाछ पर अटका हुआ है, ये कभी भी किसी के ऊपर गिरेगा तो नुकसान तो 100% होना ही है। इसके लिए जिसका दुकान था गुमटी वाला, वो गया भी था, कंप्लेन पर लिखाया है, लेकिन अभी तक कोई आया नहीं है कोई बंदा यहाँ।
प्रशासन लापरवाही कर रहा है।
अब क्या है, उसे प्रशासन का ही बोलेंगे, क्या बोलेंगे बोलिए। इसमें तो परमानंद अग्रवाल।
क्या नाम आपका?
मनोकामना हस्पिटल, ISKCON मन्दिर रोड, सेवक रोड, सिलगढी।
हजुरको नाम?
किसन गुरुङ हो।
र जुन प्रकारले यो पोल है यहाँ दुर्घटना निम्ताइरहेको छ, के भन्नुहुन्छ?
अनि हामी अस्ति इलेक्ट्रिसिटी बोर्ड अफिसमा गएको थियो त, उनीहरूले भन्यो उसमा जानु, बोर्ड अफिसमा। बोर्ड अफिसमा गयो, बोर्ड अफिसले भन्यो एसजिडिएमा जानु।
जानुभयो एसजेडिए?
एसजिडिएमा हामी गएको छुइनँ।
अन्त कुनै प्रकारको सम्पर्क भयो एसजेडिए?
न, गएकै छुइनँ।
अन्त यो त अब यसको त समाधान हुनुपर्ने है।
समाधान त अब हुनु त पर्ने हो, अब हेरौँ के गर्नु पर्ने हो। अब ऊ जो राम भाइ गएको थियो, ऊ चिया दोकान उसको हो त्यो छेउको, ऊ त्यो सतुवावाला पनि गएको थियो, यिनीहरू खै गएको थियो, कतै उनीहरूलाई सोध्नुहोस् त के भन्दो रहेछ। ऊ त्यो मान्छे गएको थियो त, राम भाइ पनि गएको थियो, ऊ खुद गएको थियो ऊ।
कुनै प्रकारको अहिलेसम्म उहाँले पाइला चालेको छैन?
न, त्यस्तो केही छैन।
नाम हुआ आपका?
मेरा नाम रामू पासवान है।
कितना दिन से ये पोल इस तरह है?
ये अब एक 5-7 दिन पहले जब तूफान आया था दिन में शाम के समय, उसी समय ये गाछ भी टूटा था, जो गाछ भी कट रहा है वो गाछ और ये पोल एक साथ ही गिरा है।
अब ये गाछ देखिए, ये जो पोल गिरा है सिर्फ एकदम गाछ के एक डाली पर है। अगर फिर तूफान आएगा तो सीधा वो चला जाएगा, इलेक्ट्रिक लाइन पर गिरेगा और आग भी लग सकता है और दुर्घटना भी घट सकता है।
Elevate your career at IIHM Siliguri, organizers of the International Young Chef Olympiad. Earn a degree with placements in France and Mauritius. Now in Kalimpong.
हाँ, तो इसका जल्द कोई उपाय करना चाहिए ताकि या फिर तूफान आएगा तो फिर कुछ घटना घटेगा।
क्या आपने प्रशासन को बताया?
हम बोरो ऑफिस में गए थे एक बार, तो बोरो ऑफिस वाला बोला ये हमारे अंडर में नहीं है, ये है SJDA department का अंडर में है। और इलेक्ट्रिक डिपार्टमेंट में भी फ़ोन किया गया था, वो भी बोला कि मेरे अंडर में नहीं है। हमको तो उतना मालूम नहीं कि कहाँ कहाँ जाना पड़ेगा, इसलिए आपको बोल रहे हैं। अभी सामने देखा मैंने गाछ कट रहा है, तो उन लोग को भी मैंने बोला है, तो उन लोग बोला कि लिखित देना पड़ेगा ऑफिस में, तब जाके यह काम होगा। तब तक कोई तूफान आ जाएगा, फिर कुछ दुर्घटना घट सकता है।
यहाँनिर हामीले देख्न पायौँ, यहाँनिर टेलिफोनको पोल, इलेक्ट्रिकको पोल लगायत यहाँनिर पुरानो रुख जुन अहिले झरेको थियो यसलाई उहाँहरूले हटाएका छन्। तर यहाँनिर जुन इलेक्ट्रिक पोल रहेको छ र टेलिफोनको पोलहरू, सरकारी जुन सामग्री रहेको छ यसको उहाँहरूले उचित देखभाल गर्नुपर्ने, तर यहाँ कुनै प्रकारको यहाँनिर पाइला नचालेको देखिरहेको छ। उहाँले हेलचक्राइ गरेको प्रशासनलाई पनि दोषाइरहेका छन् र यी सम्पूर्ण जानकारीका साथ हामी हजुर समक्ष उपस्थित रहेको थियौँ। र यहाँका मानिसहरूले जुन प्रकारले यो जुन पोल रहेको छ यसलाई उहाँले गएर आवेदन दिँदा उहाँले अनन्य सम्बन्धित विभागमा पठाउने कार्य गरिरहेको थियो। यो तर चिन्ताको विषय बनेको छ। प्रशासनले उचित पाइला चालेर यसलाई ठिक गरौँ, अन्यथा यहाँनिर ठुलो दुर्घटना हुने सम्भावना रहेको छ। यी सम्पूर्ण जानकारीका साथ हामी हजुर समक्ष उपस्थित रहेका थियौँ र अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छु। जय गोर्खा, जय हिन्द।